नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर समाजमा आफ्नो अलग पहिचान बनाउन सफल कुनै एकजना व्यक्तित्व र उहाँको साङ्गीतिक यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो आवाज मार्फत समाजमा फरक पहिचान बनाउन सफल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ प्रसिद्ध गायक दीपक लिम्बू।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता।
पूर्वी नेपालको पहाडी जिल्ला ताप्लेजुङमा पुर्ख्यौली थलो भएका गायक दीपक लिम्बूको जन्म सुनसरी जिल्लाको प्रकाशपुरमा बुवा रणबहादुर लिम्बू र आमा आशारानी लिम्बूबाट भएको हो।
जनवरी मन खोला पारी, जनवरी मन खोला पारी, टाढा पर्यो मायाको चौतारी, टाढा पर्यो मायाको चौतारी, जनवरी मन खोला पारी।
सानै उमेरदेखि गीत सङ्गीतमा रुचि राख्ने लिम्बूको साङ्गीतिक जीवनको सुरुवात प्रथम नेपाली तारा घोषित भए पश्चात भएको हो।
मुटु माग्यौ तिमीले, मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, मुटु माग्यौ तिमीले, मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा,
उनले विशेष गरी नेपाली आधुनिक गीत सङ्गीतबाट आफ्नो गायन यात्राको सुरुवात गरे पनि उनले पछि चलचित्र क्षेत्रमा थुप्रै गीतहरूमा आफ्नो सुमधुर आवाज दिएका छन्। मौसम, नाइ नभन्नु ल, आधी बाटो जस्ता थुप्रै चलचित्रमा उनले चर्चित गीतहरू गाएका छन्।
मेरी माया। मान्छे मान्छे एउटै हो नि, फरक किन भो, मान्छे मान्छे एउटै हो नि, फरक किन भो। श्रम चल्छ शीत चल्छ पानी नचल्ने भो, श्रम चल्छ शीत चल्छ पानी नचल्ने भो, मान्छे मान्छे एउटै हो नि।
प्रसिद्ध आधुनिक चलचित्रका र देशभक्ति तथा राष्ट्रभाव प्रेमले ओतप्रोत भएका धेरै गीतहरूमा उनले आफ्नो सुमधुर स्वर गुन्जाइसकेका छन्।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको
यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ जस्तो देशभक्तिपूर्ण गीत उनको निकै नै चर्चित गीत हो, जुन गीतले पछिल्लो पुस्तामा पनि राष्ट्रभाव जगाउन सफल भएको छ। लिम्बूका श्रोता, श्रव्य, श्रेय, गन्तव्य दुई र पैसा लगायतका करिब 7वटा एल्बम बजारमा उपलब्ध छन् भने उनले हालसम्म नेपाली गीत सङ्गीतमा करिब 2000 भन्दा बढी गीत रेकर्ड गराइसकेका छन्।
भोलिका सन्ततिको आधार खोज्दैछु म,
लिम्बू छिन्नलता नवप्रतिभा पुरस्कार, नारायण गोपाल युवा पुरस्कार, चलचित्र अवार्ड, इमेज अवार्ड तथा विभिन्न राष्ट्रिय पुरस्कारहरू तथा अनेकौं सम्मानबाट सुशोभित भएका छन्।
भोलिका सन्ततिको आधार खोज्दैछु म, भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै नेपाल मेरो अति नै प्यारो मलाई लाग्दछ,
उनले नेपाली गीत सङ्गीतलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रस्तुति दिँदै हङकङ, मलेसिया, युके, कतार तथा अमेरिका लगायतका थुप्रै राष्ट्रहरूमा भ्रमण गरेका छन्। दीपक लिम्बूले नेपाली गीत सङ्गीतलाई नेपाली तथा विदेशी मञ्चहरूमा पस्किँदै नेपाली युवाहरूमाझ देशप्रेम, कला, सङ्गीतको विकास गर्न विशेष योगदान दिएका छन्।
यो मेरो देश दोहोरी गीतमा सधैँ नै नाच्दछ। नेपाल मेरो सधैँ नै प्यारो, अति नै प्यारो मलाई लाग्दछ। यो मेरो देश दोहोरी गीतमा सधैँ नै नाच्दछ, नेपाल मेरो।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ यहाँको बाल्यकालबाटै गरौँ। यहाँको बाल्यकाल चाहिँ कस्तो माहौलमा बित्यो? त्यति बेलाको साङ्गीतिक माहौल चाहिँ कस्तो थियो यहाँको?
ठिकै नै रह्यो, अलिक दुःख दुःखै पनि थियो। बाबा आमा अलिकति म सानै छँदाखेरि बित्नुभयो। त्यस हिसाबले गर्दाखेरि थोरै पारिवारिक माहौलमा अलिकति दुःख सुख दुःख दुःख नै थियो। यद्यपि त्यसको बावजुद पनि तर गीत सङ्गीतलाई चाहिँ मैले आफ्नो हिसाबले कन्टिन्युटी गर्दै गएँ भनौँ न।
गीत सङ्गीतप्रति सानैदेखि रुचि थियो कि कसरी चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा आउनुभयो यहाँ?
पारिवारिक माहौल केही त थियो, त्यस्तो धेरै त थिएन होइन। अलिअलि गाउनुहुन्थ्यो दाजु, अनि मेरो बाबा पनि अलिकति त्यस्तै गाउनेतिर नै हुनुहुन्थ्यो। त्यस हिसाबले गर्दाखेरि थोरै माहौल चाहिँ थियो। नाच्ने गाउने नाटकहरूमा भाग लिने होइन, त्यो सँगसँगै पछिबाट गीत सङ्गीतलाई नै अलिकति बढी मैले प्रायोरिटी दिएँ भनौँ न।
यहाँले पहिलोचोटि मञ्चमा गाउनुभएको पहिलो गीत चाहिँ कुन थियो?
त्यस्तो त एक्ज्याक्टली याद आएन, तर हामी देउसी भैलोमा चाहिँ गीत गाउँथ्यौँ होइन, अरू स्रष्टाहरूकै गीतहरू गाउँथ्यौँ। त्यसरी नै गाएर चाहिँ सुरु भएको हो। पछिबाट पढाइको क्रममा म धरान गएँ। धरानमा पनि अब गीत सङ्गीतलाई चाहिँ एउटा औपचारिक हिसाबले म्युजिक क्लासहरू गर्न थालेँ होइन। त्यतिखेर धेरै अब स्रष्टाहरूको गीतहरू गाइयो, तर जुन स्टार्टिङको फेजमा चाहिँ अहिले चट्टै याद चाहिँ आएन।
यहाँलाई जस्तो दीपक लिम्बू भनेर चिनाउने पहिलो गीत चाहिँ कुन थियो यहाँको?
फर्स्ट रेकर्डिङ गीत चाहिँ आदरणीय हाम्रो पारस मुकारुम दाजुको सङ्गीत र क्षेत्र प्रताप अधिकारीज्यूको शब्द रहेको जनवरी मनखोला पारी भन्ने गीत थियो। जुन बेला ब्राइटर तिम्रो सुर मेरो गीत मैले विजय भइसकेपछि, त्यो बेलामा विजय भइसकेपछि चाहिँ त्यसमा पाएको मैले एउटा अवसर थियो। त्यो गीतले एउटा दीपक लिम्बूलाई अलिअलि एउटा सर्कलमा दीपक लिम्बूको पनि गीत रेकर्ड भएछ भन्ने किसिमको एउटा चिनजान गरायो भने पछिबाट नेपाली तारा भइसक्यो। नेपाली तारा भइसकेपछि एल्बम नै आयो, सङ्ग्रह नै आयो। त्यो सङ्ग्रहमा चाहिँ हजार तारा आकाशमा भन्ने गीत आयो। त्यस पश्चात अब 63 64तिर, 64को अन्तिम अन्तिमतिर होला चलचित्र मैले त्यही भएर मन पराएको हिम्मत चलचित्रमा चाहिँ त्यसले चाहिँ अधिकांश हिसाबले चाहिँ मलाई सबै समक्ष एउटा चिना।
यो पहिलो गीत चाहिँ अलिकति गाएर पनि सुनाइदिनुहोस् न।
यो चाहिँ मैले मेरो पहिलो रेकर्डेड गीत हो होइन। त्यस हिसाबले गर्दाखेरि पनि सङ्गीतकार दाजु पारस मुकारुम र क्षेत्र प्रताप अधिकारीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। जनवरी मन खोला पारी, जनवरी मन खोला पारी, टाढा पर्यो मायाको चौतारी, टाढा पर्यो मायाको चौतारी, जनवरी मन खोला पारी।
यो साङ्गीतिक क्षेत्रमा आउनका लागि प्रेरणाको रूपमा अथवा यहाँको गुरुका रूपमा यहाँलाई हौसला प्रदान गर्ने अथवा प्रेरित गर्ने व्यक्तिहरू चाहिँ को हुनुहुन्थ्यो?
विशेष त मेरो सुनसरी प्रकाशपुर मेरो गाउँ नै हो, मेरो घर गाउँ नै हो। मेरा दाजुहरू साथीहरू त्यहाँ भएका जुन त्यो बेलामा स्थापना भएका क्लबहरू उहाँहरूबाट नै हो चाहिँ अब तिमीले गर्न सक्छौ, हाम्रो तर्फबाट गर्न सक्ने सहयोगहरू हामी गर्छौँ भन्ने किसिमको मेन त प्रेरणा त उहाँहरूको नै हो सुरुवातको दिनमा चाहिँ। त्यसपछि म पछि धरान गएँ। धरानमा पनि अब 2057 सालदेखि मैले औपचारिक क्लास लिन थालेँ होइन। त्यसमा अब त्यसपछि त्यहाँ हुनुभएका हाम्रो गुरुआमा गुरुबाहरूदेखि लिएर सङ्गीत साधना केन्द्र चाहिँ त्यहाँ म्युजिक पाठशाला थियो होइन। त्यस कारणले गर्दा त्यसपछि त्यहाँबाट सुरु भएको हो क्या मेरो चाहिँ।
जसरी यहाँले व्यावसायिक रूपमा नेपाली तारा प्रथम भएर चाहिँ साङ्गीतिक यात्राको सुरुवात गर्नुभयो, त्यसरी गीत गाउँदै आउँदाखेरि यहाँले मानिसलाई समाज र चेतनासँग जोड्ने खालका गीतहरू चाहिँ कस्ता खालका गाउनुभयो यहाँले?
जब म 2057 58 59 देखिको यतापट्टिको जुन नेपाली तारापछिको जुन समय जब मैले नेपाली तारा भइसकेपछिको समयहरूमा चाहिँ त्यस्ता किसिमका गीतहरू अलिअलि अवसरहरू पनि आउन थाल्यो होइन। अनि कहिलेकाहीँ आफूले पनि अवसरहरू खोज्दै पनि गइयो, गाएका छु त्यस्तो गीतहरू, गाएको छु केही गीतहरू।
विशेष गरी चाहिँ यहाँले कुन कुन आयामका गीतहरू गाउनुभयो आजसम्म?
मैले अब राष्ट्रभक्ति गीतहरू, जसलाई राष्ट्रिय गीत भनौँ, स्वदेश गान भनौँ होइन, त्यो किसिमको गीतहरू, अनि समाजमा भएका अलिकति भेदभावका कुराहरू, अनि कहिलेकाहीँ समाजमा भएकै जस्तै अब मैले एउटा छाउपडी जुन एउटा सुदूर भन्नाले पश्चिम कुनै ठाउँहरूमा त्यस्तो किसिमको अझै पनि छ भेदभाव छाउपडी, त्यस्तो किसिमको पनि गीत गाएको छु। त्यसै गरेर चलचित्र आवाजमा मैले एउटा विभेदका विरुद्ध यस्ता किसिमका पनि गीत गाएको छु।
विभेदका विरुद्धको गीत।
त्यसको साथसाथै अब एउटा देश र एउटा जेनेरेसन, एउटा जुन अब युवा पुस्ताले गर्ने एउटा माया प्रेम सँगसँगै जोड्नुपर्ने भोलि आउने भावी सन्तति, यस्ता किसिमकालाई जोडेर गजल मैले डाक्टर कृष्ण हरि बरालज्यूको यहाँ देशको छ चिन्ता भन्ने जस्ता गजल पनि मैले गाएको छु। सो अब जस मिश्रित रूपमा छ सबै कुराहरू।
हुन्छ, यहाँले भन्नुभयो नि भर्खर जुन विभेदको आवाज पनि मैले गीत मार्फत गाएँ भनेर, दर्शकहरूलाई पनि अलिकति गाएर सुनाइदिनुहोस् न यो गीत।
मान्छे मान्छे एउटै हो नि फरक किन भो, मान्छे मान्छे एउटै हो नि फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, मान्छे मान्छे एउटै हो नि।
गीत सङ्गीत कला साहित्यले चाहिँ समाज परिवर्तन अथवा समाजमा कतिको कस्तो खालको भूमिका निर्वाह गर्छन् जस्तो लाग्छ यहाँको विचार?
होइन, पक्कै पनि तपाईँको यो यस्तो किसिमको एउटा समाजवादी गीत मात्र नभएर हिजो राजनीति गर्दाखेरि पनि एउटा गीत सङ्गीतलाई तपाईँको लिने एउटा राजनीतिक कर्मीहरूले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ एउटा चेतनाको लागि प्रगतिशील गीतहरू त्यस्ता नबनिएका पनि होइनन् होइन। र पछि आएर जस्ता अहिले जुन एउटा समाजलाई जुन एउटा भेदभावको गीतहरू पक्कै पनि यसले काहीँ न काहीँ यो चाहिँ एउटा गीत सङ्गीत एउटा साहित्य चाहिँ यस्तो किसिमको एउटा अस्त्र भन्छ नि होइन, यस्तो किसिमको हो कि यो सुन्दाखेरि मिठो लाग्ने होइन, एउटा स्लोली एउटा मान्छेलाई बिस्तारै एउटा मनोविज्ञान जुन एउटा मनस्थितिमा चाहिँ बिस्तारै एउटा असर पार्दै गएर चाहिँ यसले चाहिँ एक किसिमको बिस्तारै के भन्ने एउटा साइलेन्सली यसले चाहिँ काहीँ न काहीँ प्रभाव पारिरहेको हुन्छ।
गीत सङ्गीत भनेको नेपाली संस्कार, माटो, भाषा, संस्कृतिलाई चिनाउने अथवा पहिचान गराउने एउटा माध्यम पनि हो। त्यसलाई चाहिँ यो देश विदेशमा चिनाउन अथवा विश्वव्यापीकरण गर्न चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हामीले त आफ्नो बलबुतोले भ्याएसम्ममा आफ्नो एउटा लगानीमा अथवा कोही सबै एउटा मिलेर एउटा लगानी गरेर अथवा त्यस हिसाबले त एउटा कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने किसिमको त हामीले गरि नै राखेका छौँ होइन। अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले कार्यक्रम गर्न जाँदाखेरि जस्तै यस्तै किसिमका गीतहरू होइन, यहाँ देशको छ चिन्तादेखि लिएर मान्छे मान्छे यस्ता किसिमका गीतहरू, अरू पन्छीमा राम्रो डाँफे जस्ता गीतहरूलाई हामीले त प्रेजेन्टेसन त गरि नै रहेको छ होइन। तर अझ राजनीतिक हिसाबले चाहिँ त्यो किसिमको वातावरण हामीलाई पनि एउटा अझ राम्रोसँगले मिल्यो भने त्यसले चाहिँ एउटा अर्को किसिमको एउटा जनचेतना अन्तर्राष्ट्रिय लेभलमा फैलाउनको लागि, किन डिप्लोमेटिक हिसाबले जाँदाखेरि त्यही हिसाबको व्यक्तिहरू आउनुहुन्छ होइन त, अनि त्यस हिसाबले गर्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ।
यहाँको निकै नै चर्चित गीत यहाँ देशको छ चिन्ता, यो गीतको सिर्जना चाहिँ कसरी भयो?
यसमा चाहिँ अब डाक्टर कृष्ण हरि बरालज्यूलाई म एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सधैँभरि नै। यो चाहिँ अब एक किसिमको उहाँले पहिला नै रेकर्ड गर्नको लागि चाहिँ एक किसिमले रेडी भइसक्नु भएको रहेछ क्या पहिलादेखि नै, 2 महिना 4 महिना तपाईँको लगभग 1 वर्ष जस्तो। अनि के कारणले ढिलो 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 भइरहेको रहेछ। पछिबाट सरले मलाई भन्नुभयो अनि मैले गाउने अवसर मिल्यो क्या।
दर्शकहरूलाई पनि अलिकति गाएर सुनाइदिनुहोस् न यो गीत।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता। भोलिका सन्ततिको आधार खोज्दैछु म। भोलिका सन्ततिको आधार खोज्दैछु म, भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता।
यहाँले सुरुवाती दिनदेखि आजसम्म गीत सङ्गीतको क्षेत्रमा लागेर गाउँदै आउँदाखेरि यहाँले भोग्नुभएका भोगाई तथा अनुभूतिहरू चाहिँ कस्ता रहे?
समग्रमा अब राम्रो नै भन्नुपर्छ मैले, र भन्छु पनि गर्वले, किनभने अहिलेसम्म जे जति गरेको छु गीत सङ्गीतबाट नै गरेको छु, जे जति पाएको छु, चाहे सुख होस् चाहे दुःख होस्, सबै कुराहरू गीत सङ्गीतबाट नै मैले पाएको छु। श्रोता भनौँ, दर्शक भनौँ, माया भनौँ, शुभेच्छा भनौँ होइन। त्यस कारणले गर्दाखेरि म खुसी छु।
यहाँले आफ्नो जीवनमा गीत सङ्गीत र देशलाई कसरी जोडेर हेर्नुभएको छ?
राष्ट्र, देश, देशभित्र रहने एउटा कला संस्कृति होइन, एकअर्काका परिपूरक नै हुन् जस्तो लाग्छ। किनभने कहिलेकाहीँ हामीले गीत गाउँदाखेरि एउटा डाँडापाखाको एउटा गीत सङ्गीतको एउटा तपाईँको म्युजिक आउँदाखेरि हामी विदेशमा हुँदाखेरि पनि एउटा एक किसिमको आफ्नो गाउँ पाखा, एउटा भिर पाखाहरू हामीले त्यो एउटा धुनले चाहिँ एउटा प्रतिनिधित्व गरिरहेको हुन्छ नि त एउटा मानसपटलमा होइन। त्यसरी नै एउटा गीत सङ्गीतले भने, देशले भने जस्तै गीत सङ्गीतले एउटा देशलाई एउटा रिप्रेजेन्ट गरिरहेको हुन्छ। पक्कै पनि देश सरह नै म छु त काहीँ न काहीँ मबाट आउने गीत सङ्गीतबाट एउटा कला संस्कृतिलाई झल्काउने एउटा मेरो पनि प्रयास छ होइन।
इतिहासका दिनदेखि आजसम्म धेरै नै गीतहरू सिर्जना भए, कति लोप भए, हराए पनि, र यो पछिल्लो समयमा यो गीत सङ्गीतको चाहिँ कतिको संरक्षण सम्वर्धन भएको पाउनुहुन्छ यहाँले?
अलिअलि सुरुवात चाहिँ भएको हो होइन, तर खास केही पनि छैन होइन। अब राज्यले अब कलाकारलाई, हामीलाई अथवा कलाकारलाई हेर्ने भनेको एउटा राष्ट्रिय एउटा गहना भन्ने हो होइन, सम्मान गर्ने भन्नुहुन्छ होइन। तर हामीलाई चाहिँ के हो भने सम्मानभन्दा पनि संरक्षण चाहिएको छ होइन। कलाकारहरू बाँच्नको लागि जस्तै रोयल्टीदेखि लिएर होइन, यस्ता किसिमका कुराहरूमा चाहिँ उहाँहरूले पनि एक किसिमको एउटा व्यवस्थापन गरेर एक किसिमको माध्यम बनाइदिनुपर्छ जस्तो लाग्छ होइन। विदेशका कलाकारहरू एउटा गीत अथवा दुईवटा गीत एउटा सुपरहिट भएर पनि जीवनभरि बाँच्नको लागि सहज भइरहेको छ। त्यहाँबाट आउने आय स्रोत आम्दानी कसरी गर्ने त होइन, त्यो किसिमको वातावरणहरू सरकारले मिलाइदिनु भएको भए हामी कलाकारलाई धेरै राम्रो हुन्थ्यो। राम्रा राम्रो कलाकारहरू विदेश पलायन हुनु पर्दैन थियो होला सायद होइन।
पछिल्लो समय यो गीत सङ्गीतको क्षेत्रमा एकदम धेरै विकृति विसङ्गति आइरहेको कुराहरू हामीहरूले देखिरहेका सुनिरहेका छौँ, त्यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो त अब आउँछन्, अब किनभने स्वतन्त्रताको कुरा पनि आउँछ होइन। तर अब गर्नेले नै अलिकति विचार पुऱ्याएर गर्नुपर्छ जस्तो लाग्छ। यस्तो फ्रिडम भयो जस्तो पनि लाग्छ कहिलेकाहीँ। हुन त आफूले आफूलाई पनि भन्दाखेरि त्यो जसले जे पनि गर्न पाइरहेको छ नि त, एउटा त्यसको मापदण्ड नाप्ने अथवा त्यो किसिमको एउटा नियन्त्रण गर्ने कुनै पनि एउटा छैन होइन।
यो रोक्नका लागि चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
रोक्नको लागि त्यही त अब अन्तिममा जाने भनेको सिस्टम नै हो नि त। सरकारले चाहिँ केही एउटा नीति नियम बनाएर चाहिँ गर्नुभएको भए अझ राम्रो हुन्थ्यो। हुन त अब अहिले जस्तै धेरै संस्थानहरू खुलिराखेका छन्, धेरै संस्थानहरू छन् हाम्रो एउटा नेपाल सरकारको नेतृत्वमा, तर पनि त्यसले अलिकति गर्नुपर्ने अलिकति कामहरू चाहिँ नभइरहेको कारणले पनि होला। हुन त फेरि सबै कुरो सरकारले गर्छ भन्ने पनि होइन, होइन। हामी आफै पनि एउटा चेतनशील प्राणी हौँ, मान्छे होइन। हामीले पनि कतिसम्म गर्नुपर्छ। एउटा गीत सङ्गीत भनेको भोलि त्यो गीत सङ्गीतले हाम्रो एउटा राष्ट्रलाई रिप्रेजेन्टेसन गरिरहेको हुन्छ होइन। भोलि अरू मान्छेले हेर्दाखेरि त्यो कुरोलाई कसरी हामीले अलिकति कला संस्कृतिलाई चाहिँ भोलि अलिकति सभ्य र भव्य ढङ्गले कसरी राम्रो गर्ने, हामीमै पनि अलिकति त्यो कुरो जिम्मेवारी एउटा व्यक्तिको जिम्मेवारी पनि हो जस्तो लाग्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
नेपाल मेरो अति नै प्यारो मलाई लाग्दछ, यो मेरो देश दोहोरी गीतमा सधैँ नै नाच्दछ। नेपाल मेरो सधैँ नै प्यारो अति नै प्यारो मलाई लाग्दछ, यो मेरो देश दोहोरी गीतमा सधैँ नै नाच्दछ, नेपाल मेरो।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म गीत सङ्गीतमा नै छु होइन, गीत सङ्गीतमा नै छु, गरिराखेको छु।
के कस्ता खालका गीतहरू सिर्जना हुँदैछन्?
गीत सङ्गीत त्यही नै हो, अब आफूले गाउने गीतहरू अलिकति माया प्रेमका गीतहरू, देशसँग जोडिएका होइन, आफ्नो एउटा समाजसँग जोडिएका घटिरहेका कुराहरू यस्तै यस्तैलाई नै लिएर नै हो हामीले काम गर्ने।
नयाँ पुस्ता जो यो गीत सङ्गीतको क्षेत्रमा लाग्न चाहन्छन् उनीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अस्तिभन्दा हिजो, हिजोभन्दा आज भने जस्तै राम्रो छ अहिलेको अवस्था। गीत सङ्गीतमा लाग्नुहुने आउने मित्रहरूलाई होइन, अब हिजोको जस्तो गाह्रो पनि छैन। अघि पनि कुरा त उठ्यो हिजो, अब अहिले कसैले कसैलाई रोक्ने छेक्ने छैन होइन, जे गर्नु छ आफैले गर्ने हो, तर विचार पुऱ्याएर गर्नुपर्छ। आफूले आफूलाई सबै कुराहरू विचार पुऱ्याएर गर्दाखेरि राम्रो छ। अहिले तपाईँको आफै मिडिया पनि हो मान्छे होइन, अहिले विभिन्न प्लेटफर्महरू तपाईँको सोसियल एक्सेसहरू धेरै छन्, आफूले गर्न सकिन्छ। राम्ररी मेहनत गरेर सिकेर आउनुभयो भने, राम्रो गर्नुभयो भने सबैले राम्रै भन्नुहुन्छ।
कार्यक्रमको अन्तिममा छौँ हामी, फेरि पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
म मुटु माग्यो गीत भन्ने बोलको गीत गाउँछु। यो पनि अब एउटा प्रेमिकाले चाहिँ प्रेमीको मुटु मागिराख्दाखेरि नमाग म मर्छु, तिमीलाई माया गर्ने मान्छे मै नै हुँ भन्ने किसिमको यसले पनि एउटा सन्देश दिन्छ होइन। माया त जिउँदो भएर पो गर्ने हो त होइन, मरेर त मायाको के अर्थ हुन्छ होइन। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, तिमीलाई माया गर्ने कसमै हो एउटा, तिमीलाई माया गर्ने कसमै हो एउटा। मेरी माया हो, मेरी माया,
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै चर्चित गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद। दिनुभयो भन्दामा पनि तपाईँहरूले पनि माग्नुभयो होइन, एउटा सम्झिनुभयो, खुसी लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको पनि एउटा टाइम लिएर आज यो किसिमको एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्णलाई, टिमलाई धेरै धेरै धन्यवाद। सेवारो।
हवस् त, आजको यस श्रृङ्खलामा हामीले चर्चित गायक दीपक लिम्बूसँग कुराकानी गर्यौँ। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै कलाकारका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।